साम्पाङको चाहिँ एकदम हृदयदेखि सपोर्टर भएको कारणले गर्दाखेरि चाहिँ म श्रमदानमा रेगुलर आइरहेको छु र हाम्रो सुनकोशी मिडिया हेरिरहनु हुने श्रोताबिनहरूलाई पनि कृपया श्रमदानमा आइदिनु हुन अनुरोध गर्दछु।
हजुर, हजुरको परिचय थोरै पाउनु सर।
मेरो अनिल राई,
अनिल राई, के गर्नुहुन्छ पेसामा?
म पेसामा म्युजिसियन हो।
ए,
हजुर, त्यो भएको कारणले गर्दा मेरो गीतहरू पनि युट्युबतिर आइरहेको हुन्छ।
किन श्रमदान गर्न मन लाग्यो होइन, यो स्थानमा आउन मन लाग्यो? अलिकति तपाईँकै मुखदेखि सुनाउँदा सर।
यस्तो छ, हाम्रो हर्क साम्पाङ सरले जुन श्रम अभियानलाई सुरु गर्नुभएको छ, यो भनेको चाहिँ हाम्रो एउटा एक आधारले चाहिँ यो तरिकाले चाहिँ हाम्रो देशलाई माथि पुर्याउने हो होइन। यसरी नै हाम्रो देशलाई चाहिँ प्रगतिशील बनाउने हो। हिजोको दिनमा चाइनाको पनि इतिहास पढ्नुहुन्छ भने हिजोको दिनमा उनीहरूले चाहिँ उनीहरूसँग चम्चाको अभावमा भएको कारणले गर्दा सिन्काको प्रयोग गरेर उहाँहरूले खाना खाने सुरु गर्नुभएको थियो होइन। त्यो रीतिथिति आज पनि उहाँहरूसँग यथावत छ होइन। त्यो भएको कारणले गर्दा यो हाम्रो श्रम भनेको चाहिँ भोलिको दिनको पछिको दिनको लागि सम्मको लागि चाहिँ यो हर्क साम्पाङले गर्नुभएको अभियान चाहिँ सदाबहार चलिरहोस् र म पनि यसमा अत्यन्तै हृदयदेखि लागिरहेको छु। कारणवश कतिपय दिनहरूमा चाहिँ म आइरहनु सकेको छैन, यसको लागि म क्षमा चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो हर्क साम्पाङ सरको कतिपय टिकटकहरूमा, फेसबुक आइडीहरूमा होइन, हर्क साम्पाङ सरको नेगेटिभ कमेन्टहरू गरिरहनु भएको हुन्छ होइन। यो विषयमा चाहिँ म अत्यन्तै बोल्न चाहेको मान्छे हो होइन।
किन सर?
किनभने यसमा मलाई अलिकति चित्त दुखाइ छ होइन। हर्क साम्पाङ सरले चाहिँ जुन गरिरहनुको काम गरिरहनुको विषयमा चाहिँ हर्क साम्पाङ सरलाई विभिन्न किसिमको गालीहरू दिनुहुन्छ यहाँहरूले होइन, यस्तो झोलेहरू यस्तो यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ। कृपया यस्तो नगर्नु होला। जुन तपाईँहरूले हर्क साम्पाङको विरोध गर्नु भनेको देशको विरोध गर्नु हो। तपाईँ जुनसुकै पार्टीमा लागे तापनि तपाईँहरूले हर्क साम्पाङलाई आज नराम्रो वचन लाउनु भनेको तपाईँले नेपाल आमालाई वचन लाउनु हो। कृपया यस्तो नगरिदिनु होला होइन। म यही भन्न चाहन्छु सबैजनालाई, तपाईँहरू विरोध पनि के आधारले गर्नुहुन्छ के?
हजुर
एउटा कुरा तपाईँहरूसँग दिमाग छ, मभन्दा त तपाईँहरू सायद धेरै पढे लेखेको मान्छेहरू हुनुहुन्छ होला, जो जो के अरे हर्क साम्पाङको विरोध गरिरहनु भएको छ। म यसो हेर्छु कमेन्टहरू होइन, मभन्दा धेरै पढेको, मभन्दा धेरै जान्ने बुझ्ने मान्छेहरू होइन उहाँहरू हुनुहुन्छ, हेर्छु म होइन। तर तपाईँहरूले बुझ्नु चाहिँ कति बुझ्नु भएको छ होइन। वास्तवमा यस्तो छ, हर्क साम्पाङलाई विरोध गर्दाखेरि चाहिँ होइन तपाईँहरूले त्यो हर्क साम्पाङको हिस्ट्री हेरेर मात्रै विरोध गर्नुहोस् क्या।
हजुर
म हर्क साम्पाङ मेरो एजको आधारले हेर्ने हो भने म हर्क साम्पाङ सरलाई सपोर्ट गर्दै हिँड्ने एज पनि होइन।
हजुर
म यदि एउटा गाउँले आधारले हेर्ने भने अथवा काठमाडौँको वातावरणको आधारले हेर्ने भने गाँजा खाँदै डुली हिँड्ने मान्छे होला सायद मेरो एजको आधारले हेर्ने हो भने। तर म हर्क साम्पाङलाई किन सपोर्ट गरिरहेको छु त भन्दाखेरि उहाँ मेरो मनमा बस्नुभएको छ। पहिलो कुरो उहाँलाई म श्रम पिता मान्छु होइन, उहाँ देशको चाहिँ श्रम पिता हो र हामी सबैले हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ। सँगसँगै के छ भने तपाईँहरूले विरोध गर्दाखेरि चाहिँ हर्क साम्पाङको हिस्ट्रीहरू हेर्नुहोस्, त्यो हेरेर मात्रै तपाईँहरूले विरोध गर्नुहोस्। पहिलो कुरा तपाईँहरूलाई म यहाँनिर खबरदारी गर्न चाहन्छु कि हर्क साम्पाङलाई तपाईँले जुन विरोध गर्ने आँट गर्दै हुनुहुन्छ नि, तर यदि तपाईँले हर्क साम्पाङको हिजोको दिनको सङ्घर्षलाई तपाईँले हेर्नुभयो भने नि तपाईँको आँखाबाट आँसु झरेन छ भने अनि मलाई भन्नुहोस्, तपाईँको त्यो शब्द, त्यो हातहरू नि, जुन हातले तपाईँले हर्क साम्पाङलाई गलत शब्दहरू लेख्दै हुनुहुन्छ नि, त्यो हातहरूलाई तपाईँ भाँचेर फ्यालिदिनुहोस्।
हजुर।
किनकि त्यो हातले नै तपाईँलाई देशद्रोही बनाइरहेको छ। तपाईँको आँखामा जुन लाउनु भएको चस्माले सधैँ हर्क साम्पाङको विरोध मात्रै देख्छ भने त्यो चस्मा पनि तपाईँले फुटाइदिनुहोस्, किनकि तपाईँले हर्क साम्पाङ जस्तो सही मान्छेलाई गलत देखिरहनु भएको छ। यो भनेको चाहिँ तपाईँ भनेको एक आधारले हेर्नु भने देशद्रोही हुनुहुन्छ। तपाईँ जुनसुकै पार्टीको किन नहोस्, तर तपाईँ श्रममा जुट्नुहोस्, हर्क साम्पाङको सपोर्टमा जुट्नुहोस्। मेरो भनाइ यही छ।
तपाईँले कति भयो हर्क साम्पाङज्यूलाई चिनेको र केबाट प्रभावित बन्नुभयो खास गरी चाहिँ सर?
म यस्तो छ सर, हर्क साम्पाङलाई मैले अस्ति पनि अब मेरो पनि म अस्ति आउँदाखेरि पनि मैले भेट्न पाइनँ होइन। अब त्यस दिन पनि मलाई धेरै गुनासो लाग्यो। म रातभरि हर्क साम्पाङको हिजोको दिनको हिस्ट्री हेर्दाखेरि हर्क साम्पाङ के हो भन्ने कुरा नचिनिकन हर्क साम्पाङको हिस्ट्री हेर्दाखेरि म रातभरि उज्यालो पार्ने मान्छे हो मोबाइल हेरेर होइन। हर्क साम्पाङको हिस्ट्री हेर्दाखेरि म रुएको पनि छु हर्क साम्पाङको सङ्घर्ष देख्दाखेरि। उहाँ कसको लागि यो गर्दै हुनुहुन्छ, कसको लागि उहाँ ढुङ्गा मुढा खाँदै हुनुहुन्छ, कसको लागि जेल जाँदै हुनुहुन्छ, यो कुरा तपाईँहरूले ख्याल गरेर मात्रै कमेन्ट गर्नुपर्ने हुन्छ कि
तर नेपाली जनताले खासै कुरो बुझ्दैन नि।
होइन। यस्तो छ, नबुझ्नुको कारण पनि धेरै छ होइन। अब सिधै भन्दाखेरि तुच्छ वचन लाग्ला होइन। अब यो नबुझ्नुको कारण चाहिँ के हुन्छ भने मेरो आधारले चाहिँ के लाग्छ भने बिचराहरूको अब गुजारा नै पार्टीको कारणले चलिरहेको होला होइन। पार्टीको गीत नगाइकन, पार्टीको विषयमा गुणगान नगाइकन सायद उहाँहरूको घर परिवारै नचल्ला, त्यो अवस्थामा पनि छौँ नि त हामी होइन। अब सिधै भन्नु मिल्दैन, कतिपय मान्छेहरू यस्तो पनि छौँ नि त। त्यो कारणले गर्दाखेरि अब अहिले तपाईँहरूले पार्टीको कुरा सुनेर जसरी हर्क साम्पाङलाई विरोध गरिरहनु भएको छ नि, यो भनेको सबैभन्दा ठुलो गल्ती हो। भोलिको दिनमा तपाईँहरूले गरेको गल्तीले चाहिँ तपाईँको छोरा नातिले यो भोग्नेछ। किनकि आज हर्क साम्पाङले जुन गरिरहनु भएको छ हाम्रो छोरा नातिको लागि हो।
देशको विकासको लागि हो र यो इतिहासको लागि हो। यदि हर्क साम्पाङको अभियान यत्तिकै मेटियो अथवा भोलिको दिनमा हर्क साम्पाङ नै रहेन भने पनि यो इतिहास कसैले पनि मेट्न सक्दैन।
जस्तै नि सर, तपाईँहरू जस्ता श्रमदातालाई के आरोप आएको थियो भने कुनै समय चिठीको खाममा 1000 रुपियाँ हालेर चाहिँ उहाँहरूलाई चाहिँ होइन पठाइन्छ, घर पठाइन्छ अनि डोर हाजिरामा काम गराइन्छ जस्ता आरोपहरू थियो, तपाईँहरूले पाउनु भएको छ त्यो पारिश्रमिक?
यस्तो छ सर, त्यो हामीले पाएको पनि छैन, यो सरासर गलत हो। जसले भन्दै, जुन पार्टीको नेताले यो भन्दै हुनुहुन्छ होइन, उहाँलाई म खुल्ला च्यालेन्ज दिन सक्छु के, उहाँले यो कुरालाई प्रमाणित गर्न सक्नुहुन्छ त? म ओपन च्यालेन्ज दिन सक्छु होइन। यो पार्टीको मान्छे हो, जुन पार्टीको मान्छेले जसले यो वक्तव्य दिइरहनु भएको छ उहाँलाई म ओपन च्यालेन्ज दिन सक्छु होइन। किनभने यो होइन, यो चाहिँ हर्क साम्पाङलाई गिराउने एक किसिमको षड्यन्त्र हो होइन। उहाँ हर्क साम्पाङलाई गिराउन चाहनुहुन्छ, उहाँ देशको विकासै हेर्न चाहनुहुन्न पहिलो कुरो त होइन। सिधा रूपमा भन्नुपर्दा उहाँले देशको विकास भएको हेर्न चाहनुहुन्न, त्यही भएर हर्क साम्पाङलाई उहाँले अब माध्यम पाउनु भएन के, अनि विभिन्न बाहनामा हर्क साम्पाङलाई फसाउँ होइन, विभिन्न बाहनाबाट चाहिँ हर्क साम्पाङलाई झुटो आरोपहरू अब हुन्छ नि त।
हजुर।
नेपालको कानुनै पनि त्यस्तै छ होइन। अब कस्तो भने सत्य उकाल्नुभन्दा पनि कानुनले नै ढाकछोप गरेर होइन त्यो कुरालाई असत्यलाई चाहिँ गर्ने होइन, माथि पुर्याउने त्यस्तो कारणहरू छ नेपालमा धेरै छ त्यस्तो इतिहासहरू होइन। त्यो कारणले हर्क साम्पाङमाथि लागेको एउटा यो विरोध मात्रै हो, तर यो नगर्नु होला होइन। र जसले यो भन्दै हुनुहुन्छ उहाँलाई चाहिँ म खुल्ला च्यालेन्ज दिन सक्छु, ओपन च्यालेन्ज दिन सक्छु, यो कुरा प्रमाणित गर्नुहोस् होइन, किन तपाईँले यस्तो बोल्दै हुनुहुन्छ, हामी त्यो तरिकाले लागेको छैनौँ।
जस्तै केही समय अगाडि जेनजी आन्दोलनपछि हर्क साम्पाङज्यू पनि काठमाडौँ आउनु भएको थियो होइन, उहाँ चाहिँ खास मन्त्री प्रधानमन्त्री पदको लागि आए भन्ने आरोपहरू पनि आयो, तर हाम्रो देश अलिकति फरक धारले चलिरहेको जस्तो देखिन्छ।
हजुर हजुर,
हर्क साम्पाङहरू जस्ता व्यक्ति राम्रो हुँदा हुँदै पनि अन्य नै होइन पिएमहरू बनाइराखेको छ, खास के भन्नुहुन्छ सर?
यस्तो छ, अब पिएम भनेको यस्तो छ, प्रधानमन्त्री हर्क साम्पाङलाई एक किसिमको आरोप धेरै आएको छ होइन। हर्क साम्पाङ आफै प्रधानमन्त्री बन्न आएको भन्ने विषयमा त्यो होइन। हर्क साम्पाङलाई चाहिँ हामी जस्तै सपोर्टरहरूले बोलाएको हो। हामीले चाहेको हर्क साम्पाङ प्रधानमन्त्री बनेको हेर्न चाहने मान्छे हो। किनभने हर्क साम्पाङ प्रधानमन्त्री बन्नु हो भने होइन नेपालको शिक्षाहरू परिवर्तन हुन्छ होइन, देशको भूगोलहरू परिवर्तन हुन्छ होइन, देशमा श्रम नगरी नहुने, प्रत्येक दिन श्रम गर्नुपर्ने यो शिक्षाहरू लागु हुन्छ। र हाम्रो शिक्षाहरू पनि कस्तो छ भने हर्क साम्पाङ नआई नहुने स्थितिको छ क्या। हाम्रो शिक्षाहरू चाहिँ के छ भने इतिहाससँग मात्रै सम्बन्ध छ क्या।
हजुर।
नेपाल कसले एकीकरण गर्यो होइन, अब फल्ना मन्दिर कसले बनायो होइन, यो छ क्या। यो चिजलाई चाहिँ परिवर्तन गर्नको लागि हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ क्या। उहाँ आउनु खोज्नु भएको चाहिँ यो कारणले गर्दा हो होइन। र उहाँहरूले चाहिँ चाहनुहुन्न क्या यो परिवर्तन भएको हेर्नै चाहनुहुन्न, पार्टीको मान्छेहरूले, पार्टीको व्यक्तिहरूले चाहिँ यो हेर्नै चाहनुहुन्न क्या। किन कति भ्रष्ट भइरहेको छ, कति भ्रष्टाचार छ यहाँ हाम्रो देशमा, भित्रभित्र के के भइरहेको छ हामीलाई स्पष्ट रूपमा थाहै छैन नि त। तर हर्क साम्पाङ भनेको चाहिँ ओपन बोल्ने मान्छे हो, उहाँले एकदम स्पष्ट बोल्नुहुन्छ, त्यसकारण उहाँहरू डराउनु भएको हर्क साम्पाङलाई विरोध गर्नु भनेर जुन तरिकाले हर्क साम्पाङ चाहिँ आफै आयो भनेर जुन विरोध गरिरहनु भएको छ नि, हर्क साम्पाङ प्रधानमन्त्री हुनु नपाइकन चाहिँ उहाँ धरानमा गएर रुयो भन्ने जुन तपाईँहरूले शब्द उठाइरहनु भएको छ नि, हर्क साम्पाङलाई हामीले प्रधानमन्त्री बनाउनु चाहेको हो, तर भूमाफियाहरूको सेटिङको कारणले गर्दा उहाँ हुनु सक्नु भएन
तर दूतावास जानुपर्छ अरे प्रधानमन्त्री बन्न, मन्त्री बन्न भन्ने पनि सुनियो त सर, इन्डियन दूतावासतिर जानुपर्ने अरे छलफल गर्न।
होइन। त्यो यस्तो छ नि त, नेपालको अगाडिको भन्छ नि एउटा अगाडिको जुन जसले नेतृत्व गरिरहनु भएको थियो नि होइन, उहाँहरूले नै त्यही तरिकाले चलाइरहनु भएको छ त।
हजुर।
हर्क साम्पाङले त त्यो ढङ्गले चलाउन चाहनुहुन्न नि त होइन, यथार्थ कुरा बोलेर अगाडि बढ्न चाहनुहुन्छ होइन। अनि यथार्थ कुरा बोल्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ झुटो लालछना लगाइरहनु भएको छ, तर यो नगर्नुहोस् होइन। नेपालमा मैले भनिहालेँ अघि पनि होइन, नेपालमा शिक्षा परिवर्तन हुनु जरुरी छ।
हजुर।
हर्क साम्पाङ यसको लागि आउँदैछ, किन तपाईँहरू बुझ्नुहुन्न? कहाँ हुनुहुन्छ तपाईँहरू? के आधारले चाहिँ तपाईँहरूले हर्क साम्पाङलाई कमेन्ट गर्नुहुन्छ, नेगेटिभ कमेन्ट गर्दै हुनुहुन्छ? के बुझ्नु भएको छ तपाईँहरूले होइन? मैले पढेको, मेरो पढाइ के छ त, मेरो एजुकेसन के हो भन्दाखेरि इतिहास मात्रै पढेको छु। मलाई एउटा मोबाइल बनाउन आउँदैन, मैले आफूले लगाएको घडीको टाइम मिलाउन आउँदैन भने त्यो के शिक्षा हो होइन? यो शिक्षालाई परिवर्तन गर्नु जरुरी छ, यसको लागि हर्क साम्पाङ आउनुभएको छ। र यसलाई चाहिँ हर्क साम्पाङलाई आज तपाईँ विरोध गर्दै हुनुहुन्छ के को लागि, के को आधारमा? यदि तपाईँ पार्टीको दबाबमा पर्दै हुनुहुन्छ भने कृपया यस्तो नगर्नुहोस्। कुनै पनि पार्टीले अथवा कुनै पनि व्यक्तिले कसैलाई पनि गलत बाटोमा हिँड भनेर कसैले पनि भनिहाल्दैन। तपाईँ आफै जाने हो, तपाईँ आफै जिम्मेवार हुनुहुन्छ कुन बाटोमा हिँड्ने होइन, कुन बाटोमा हिँड्ने, को मान्छे सही हो, कुन मान्छे गलत हो, कुन मान्छे सही हो भन्ने कुरा तपाईँ आफूले पनि निर्णय गर्ने हो। र तपाईँहरू अरूको दबाबमा पर्नु भएको छ भने कृपया यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
जस्तो तपाईँहरू जस्ता होइन यहाँनिर काठमाडौँ भ्यालीमा लगभग 80-90 लाखको जनसङ्ख्यामा बसोबास होइन गर्नुभएको छ, उहाँहरू पनि हुनुहुन्छ, तर किन श्रमदानमा तपाईँहरू 100-150 जना मात्रै देखिनुहुन्छ नि सर?
यस्तो छ, अब हर्क साम्पाङलाई चाहिँ अब के कस्तो भने सबैले त्यो हर्क साम्पाङलाई चाहिँ सबैजनाले सपोर्ट गरिरहनु आवश्यकता के अरे आवश्यकता त छ, तर उहाँले गर्नुहुन्न के। मैले अघि भनिहालेँ नि, उहाँले देशको विकास भएको हेर्नै चाहनुहुन्न क्या। हामी जस्तो यङ युवाहरूलाई चाहिँ होइन देश विकास भएको हेर्न चाहन्छौँ हामी चाहिँ, तर उहाँले त्यो हेर्न चाहनुहुन्न नि त। त्यो कारणले गर्दाखेरि उहाँले त अब मैले अघि पनि भनिहालेँ, पार्टीको चाहिँ गीत नगाइकन चाहिँ पार्टीको विषयमा चाहिँ त उहाँहरूले प्रचार प्रसार नगरिकन चाहिँ उहाँहरूको घर खर्चै नचल्ला, त्यो स्थिति होला नि त। त्यो कारणले गर्दाखेरि त उहाँहरूले यस्तो गरिरहनु भएको छ, नत्र भने त हर्क साम्पाङ त एकदमै अत्यन्तै राम्रो मान्छे हो होइन, मनमुटुमा राख्नुपर्ने मान्छे भनेको त हर्क साम्पाङ हो।
राम्रो कुरा त धेरै होला हर्क साम्पाङज्यूको, गलत पक्ष चाहिँ के छ तपाईँले फ्याट्टै भन्नुपर्दा सर?
मैले फ्याट्टै भन्नुपर्दा त हर्क साम्पाङमा म त्यस्तो गलत पक्ष त खासै केही पनि देख्दिनँ होइन। अब खासै त्यस्तो केही पनि छैन, उहाँ एकदमै राम्रो मान्छे हो, म पनि प्रभावित भएर आएको मान्छे हो होइन। अब त्यही हो, सबैको आफ्नै समस्या हुन्छ, मेरो पनि आफ्नै समस्या छ। त्यो सबै कुरा त्यागेर पनि हर्क साम्पाङको श्रमदानमा भनेको चाहिँ जानुपर्छ भन्ने म आफैमा, कसैले मलाई अराएको पनि होइन है फेरि होइन। हर्क साम्पाङले जा त्यहाँ श्रम गरेको भनेको पनि होइन, म एकदमै हृदयदेखि होइन।
मनैदेखि तपाईँ चाहिँ रुचाएर आउनुभयो।
यस्तो लाग्छ कि हर्क साम्पाङको विरोध गर्ने मान्छेलाई त घरमै गएर कुटौँ जस्तो लाग्छ क्या, मन त्यस्तो हुन्छ मेरो होइन, त्यतिसम्मको घामड हुन्छ मलाई।
त्यस्तो हुन्छ है।
तर तपाईँहरूले किन यस्तो बनाउनुहुन्छ हामीलाई? हामी पनि तपाईँहरूकै छोराछोरी हो होइन, यही देशमा जन्मेको। तपाईँ कुनै अर्को लोकबाट आएको मान्छे त होइन होला होइन। तपाईँ किन हाम्रो देशको प्रगति भएको हेर्न चाहनुहुन्न? तपाईँ माथि प्रश्न सोध्न चाहन्छु म। तपाईँहरू जसले नेगेटिभ गरी कमेन्ट गर्नुहुन्छ नि, उहाँहरूमाथि म यो प्रश्न गर्न चाहन्छु, किन तपाईँहरू खालि हर्क साम्पाङको विरोधको पक्षमा लाग्नुहुन्छ होइन? तपाईँहरू अर्कै ब्रह्माण्डबाट आएको मान्छे त होइन होला नि त, यही देशको नेपाली नागरिक होला होइन।
हो हो।
किन तपाईँहरू यस्तो गर्नुहुन्छ? हर्क साम्पाङ त श्रम पिता हो। हर्क साम्पाङले यहाँ भोलि कल कारखानाहरू खोल्छन् होइन, हामी नेपाली युवाहरू विदेश जानु पर्दैन। यो कुराहरूलाई तपाईँहरू किन बुझ्नुहुन्न क्या? तपाईँहरू आफै होला, तपाईँहरू दिनभरि साथी सङ्गीसँग जोसँग भए पनि कुनै न कुनै पल त तपाईँ एक्लै बस्नुहुन्छ। त्यति बेला तपाईँ छातीमा हात राखेर सम्झिनुहोस्, भोलिको तपाईँको छोराछोरीको भविष्य के होला होइन। तपाईँ मात्रै त बाँच्ने होइन नि त धरतीमा, तपाईँ पछाडि तपाईँको छोरा आउँछ, तपाईँको छोरा पछाडि तपाईँको नाति आउँछ होइन। उहाँहरूले भोलि दुःख पाउनु, भोलि तपाईँको अगाडिको 7 पुस्तासम्म चाहिँ, अब 15 पुस्तासम्म चाहिँ कतार साउदी नै गइराखोस् त, के तपाईँहरू यही हेर्न चाहनुहुन्छ त? म यो कुरा तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ नि, उहाँहरूलाई म यो कुराको प्रश्न गर्न चाहन्छु।
हजुर। जाँदा जाँदै अन्त्यमा आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
आम दर्शक बिन महानुभावहरूलाई कृपया हर्क साम्पाङ सरको कुनै पनि कमेन्ट के अरे भिडियोहरूमा नेगेटिभ कमेन्ट नगरिदिनु होला। कतिपय पुरानो भिडियोहरूलाई पनि काटेर यता त्यता गरेर हर्क साम्पाङले यो गरेको थियो, यो गरेको थियो भनेर जस्तै त्यस्तो बनाइरहनु भएको छ सामाजिक सञ्जालमा होइन, गलत गलत मेसेजहरू फैलाइरहनु भएको छ। यस्तो कहिले पनि नगरिदिनु होला होइन, किन हर्क साम्पाङ सर गलत हुनै सक्दैन होइन, गलत हुनै नसक्ने मान्छे हो। तर तपाईँहरू आफैले गलत बनाउँदै हुनुहुन्छ। मैले अघि पनि भनिहालेँ होइन, किन गलत गर्दै हुनुहुन्छ? तपाईँ आफै छातीमा हात राखेर सोच्नुहोस्, यो देश तपाईँको हो होइन, यो देशमा तपाईँ जन्मिनु भएको, त्यस पछाडि तपाईँको छोरा जन्मिन्छ, तपाईँको नाति जन्मिन्छ, तपाईँको बाउले तपाईँलाई यो देशमा जन्मायो भने तपाईँ किन यो देशको के अरे यो देशको प्रगति हेर्न चाहनुहुन्न? तपाईँ आफै कहाँ हुनुहुन्छ? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँले के हेर्दै हुनुहुन्छ? कि तपाईँले अन्नै खानुहुन्न? यो कुराको म प्रश्न सोध्न चाहन्छु।